ए हान्यो हान्यो काले भाइ, ए अफरोड सफरोड भन्दैन छोरोहरूले। आउने आमामा काले भाइले पुइया हानेको।
धानबारीमा गएको भिडियोहरू धेरै आइरहेको छन्, हामी नि
हामी चाहिँ नजाम है दाइ। रेसो भन्ने कुन हो?
यही हो क्या।
यही हो रेसो? ल रेसो
वाउ, के नुन फुलबिरामा
उठ्या दाइ। यहाँबाट एउटा माथि सल्लै सल्लाहको वन अनि एउटा चौर छ भन्ने थियो नि। ए बौर भन्ने ठाउँ हो। ऊ आमामामा। ल बाइक पूजा गरेर मेरो बाइकको हालत यस्तो छ। Let's go let's go let's go केटा। त्यही हो भन्दै आजको भिडियोको सुरुवात नि यहीँबाट गरिदिउँ। सो हे गाइस, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। गाइजहरू टक्क लाएर चाहिँ आज हामी तिनवटा चुटाइन्टीमा टक्क रेसैतिर राइड जाँदै हो होइन। मैले चाहिँ आज क्यामेराम्यानहरू सिनेमेटिकको लागि चाहिँ क्यामेराम्यानमा चाहिँ मेरो आफ्नै सालालाई राखेको छु। साला अघि छन्, साला र अनुप भाइ। मेरो पछाडि चाहिँ एउटा सानो भाइ र म छौँ, पछाडि पछाडि चाहिँ ग्राभिटी दाइ हुनुहुन्छ होइन। आजको राइड चाहिँ जो बबाल धुम हुनेछ भन्ने आशा राखेको छु मैले चाहिँ होइन केटा। हेरौँ अब बाटोले कतिको च्यालेन्ज गर्छ हामीलाई होइन। जे होस् मेरो चाहिँ रेसको राइड चाहिँ फर्स्ट टाइम हो भनौँ न। म योभन्दा अघि नै एकचोटि गएको रेस, तर यस्तै छ रेस भन्ने मलाई थाहा छैन कि गाइजहरू। त्यही भएर फेरि एकचोटि मलाई रेसलाई भिजिट गर्न मन लागेर फेरि जाँदै हो होइन। काले भाइ चाहिँ अघि अघि गोली हानेको छन्। अनि उता त बाइक आएर त वे मामफुली काले भाइ ढुङ्गा छत्ताबाटै हिँडेन त। यताबाट चाहिँ गाडीहरू बाइकहरू आइराखेको छ कि, त्यही हो केटा होइन। ग्राभिटी डाइ आउनुभयो, आउनु भएन आउनु भएन। आमामा काले भाइलाई पछि खेदाइदिउँ न त, काले भाइलाई पनि खेदाइदिउँ न त होइन, ढुक्क पारामा। आइज आमामा आइज हान्यो हान्यो काले भाइ आयो, आऊ आऊ आऊ। आइज आयो। अनि ल मामफुली सही मजा आएको छ जे होस् राइड गर्न चाहिँ। अब राइड अब के कस्तो हुन्छ त्यो त देखिजायो होइन। सही हो, यहाँ कुरौँ न। जाउ जाउ जाउ, अघि एउटा सिनेमेटिक हान, हामी आउँछौँ दाइ र म। ए आउनु भएछ दाइ नि। आमामामा गोलीको स्पिडमा खान्टो गाई त यार। मेरो फेरि कस्तो आज न्युट्रलमा अड्डेको अड्डे गरिरहेको छ कि बाइक। यहाँबाट कता हो भाइ?
दुइटै बाटो जान्छ, यता जानु।
कुन बाटो राम्रो छ? एक्सट्रिम कुन छ? अफरोड कुन छ भाइ भन? अफरोड यो छ र त दाइ। यता हो नि हाम्रो त होइन, नसोचिकन होइन। ल ल हिँड्यो हिँड्यो हिँड। सही हो। पागल छोरोहरू फेरि कहाँ राम्रो बाटो हिँड्छ र जहिले नराम्रो बाटो पनि हिँड्छ कि। जस आज चाहिँ हामीले भाइलाई लिएर धेरै फाइदा भएको छ होइन। हामीलाई थाहा नभएको कुरा भाइलाई थाहा नि त, त्यही भएर भाइले आज हामीलाई गाइड गरेर हिँडाल्दै होइन केटा। भाइ तिम्रो नाम के रे? आयुष। भाइको नाम चाहिँ आयुष हो होइन। अहिले म भिडियोमा अघि नै देखाइसकेको, कतिले चिनिसक्यो होला केटा होइन। भाइको साथीभाइहरूले त चिनिसक्यो होला। ऊ ए हेर्छु त्यहाँ बुवा के बुढो कुन जोसमा यस्तो यस्तो भिडियो हालेपछि त भाउजूले गाली गर्नुहुन्छ त दाइ हजुरलाई त। वा बुढोको जोस थाहा, बुढो भए पनि जोस बुढो भएन केटा हो होइन। माथि माथि दाइ माथि रे, यता रे यता आउनु ल। गाडी नै नहिँड्ने बाटो छोरोहरू हिँडिदिन्छ अब आज।
ढुक्क होइन, मामफुली जङ्गलै जङ्गलको बाटो। सही हो, मजा आउने भयो आजको राइड चाहिँ त्यो। सही हो, बुढोले उठी उठी हानिदिनु भयो त अनि ऊ लड्क्यो। अब ए यस्तो भयो भने त्यहाँ अब त्यहाँ मेसो मिलेन यति, चुप्पा खान गइहाल्यो त्यति। त्यही भएर ग्याप चाहिँ हुनुपर्छ। मैले भने जहिले भिडियोमा भन्छु नि ऊ अब दाइ फस्टिन लाग्यो त्यति। ऊ त्यस्तो त अनि भाइ पछि पछि पछिबाट अब हाम्रो पनि लड्किन्छ। हामी चाहिँ एक लट पछिबाट गएर गइदिउँ है त्यो ऊ मसाला झरेर यहीँबाट लड्किन सुरु गर्छ त नि। ग्याप चाहिँ राख्नुपर्छ क्या त्यही भएर। ल ल आऊ केटा आऊ, यस्तो सिनेमेटिक सिनेमेटिक हानेर आऊ त्यहाँ हेरौँ त दाइ लड्क्यो भने लड्केको
लर्किन्छ कि लर्किन थाल्यो भने त अडिहाल्छ।
यस्तो जताबाट आएको त्यतै फर्किन्छ त बाइक। ल यस्तो केटा आऊ, दामी एक्सट्रिम होला जस्तो है केटा आज दामी। ऊ ऊ ऊ ऊ जे होस् आज डेन्जर एक्सट्रिम बनाउला जस्तो। यो युरो ग्रिप भन्थेँ नि मैले, युरो ग्रिपको देखाउने केटा हालत कस्तो छ। युरो ग्रिप काले भएर मेरो एमआरएफ छ, दाइकोमा चाहिँ युरो ग्रिप रहेछ। मैले भर्खर अहिले थाहा भएको होइन, युरो ग्रिपको पारा यही हो क्या, लर्किन लाग्यो भने लर्केको लर्के। ढुक्क होइन। ऊ ल आउनु आउनु जाऊँ,
ढुक्क ढुक्क है के अरे धानबारीमा गएको भिडियोहरू धेरै आइरहेको छन्, हामी नि पर्छ।
हामी चाहिँ नजाऊँ है दाइ। सही हो। अब भाइ हामी कहाँबाट गइन्छ? यहाँबाट माथि निस्किन गइन्छ।
गन्छ माथि निस्किनु।
रेसो भन्ने कुन हो?
यही हो का ऊ उहाँ हो के नुनथल गिराउन नि।
यही हो रेसो? ल रेसो ऊ त्यहाँ। ल नुनथले गिराउनु भन्ने ठाउँमा पनि गइन्छ आज केटा हो। हामी रेसाको धानबारीमा धान गोर्न आइसकेको हौँ केटा। अब धान पनि गोरिन्छ छोरोहरूले। ए मामफुली त कुलै छ केटा यार। ए मामफुली यहाँ त पानीको कुलै रहेछ होइन, डेन्जर लस्की यार। आमामा डेन्जर चरप्पै समातिदिन्छ त टायरलाई त यार, हिलोले त यार। गाडीहरू नहिँड्ने ठाउँमा हिँडिदिन्छ छोरोहरू फेरि त, पागल छोरोहरू छ त नि। आमालाई सोधिदिउँ न, आन्टी यो ठाउँको नाम के हो? हजुर सिमले। रेसो भन्ने कता हो त आमा? अनि नुनथाला भन्ने छ नि यहाँ, चौर कहाँ हो? खै बाइक छिन ठाउँ छ कि छैन? ए बाइक छिन ठाउँ भएर जान्छ करे आमा अब। ल हुन्छ त नि, हो र। ल त नि आमा कुलो कुलो हिँडालिदिने हो। काले भाइको एमआरएफले अलि राम्रै पर्फर्मेन्स दियो होइन, दाइको चाहिँ हिँड हिँड। दामी। अनि हेरौँ न त्यहाँ
आइसक्यो।
आइयो नि दाइ पछि पछि। चलो चलो छोरोहरू। ए अब केटा ए मा छोरोहरू अब पागल मान्छे जोसमा निस्किसक्यो त अनि अब कपडाको छोरोहरूले मतलब गर्दैन होइन। आमामामा लर्केको आम्मो जस बाटो चाहिँ डेन्जर एक्सट्रिम है चाहिँ। ल सही हो, हामी आएको भए चाहिँ थाहा हुन्थेन, भाइलाई लिएर आएर चाहिँ यो बाटोलाई पनि डेन्जर पारामा भिजिट गर्न सकियो। आम्मामा एक्कासी काउली परेको बाटो आउँछु ल, आउनु आउनु दाइ, आउनु। सही हो। ए यहाँ त लिकै रहन्छ त अनि दामी। अब कटा हो कटा बाटो, अब एउटा रुट छ, यसलाई यही रुटलाई नछोरिकन चल्नु हान्नुपर्ने हुन्छ हामी चाहिँ होइन केटा। सही हो यार दामी। यहाँ चाहिँ खेतबारी डेन्जर रहेछ, धानबारी चाहिँ केटा होइन। ढुक्क हिँडिदिने हो कि फेरि डेन्जर गर्मी भयो भर्खर त यार हामीलाई त यार। सही हो।
गर्मी भए पनि ऊ पछिको बाङ्रा जर नाचिन्छ त नि। आहा केटाहरू आहा हिँड्यो। Let's go केटा फेरि यहाँबाट नि। मिठो कुडाखान काले भाइले नि डेन्जर होइन। यो यतातिर सुन्तला बेलाउटी सेलाउटी पायो नि, यस्तो खानु भने त किनेर भयो नि होइन केटा। मिठो गर्मी भयो कि भर त। ओ मामफुली कहाँ कहाँ के के ठोक्किन्छ केही थाहा छैन यार। अनि मिठो भाइ सानो त यार भर्खर यो बाटोले त केटा हामीलाई त यार। अनि दामी लिड गरिरह भाइले अघि अघि चाहिँ, पछि पछि ग्राभिटी दाइ आउनुहुन्छ, बिचमा चाहिँ म छु होइन। ए आमामामा ए हान्यो हान्यो काले भाइ, ए अफरोट सफरोट भन्दैन छोरोहरूले। अनि आमामा काले भाइले पुइया हानेको। यहाँबाट कता भाइ? यता यता रे ल। सही हो यहाँबाट चाहिँ अब ल ल आयो आयो। ए डायरी पछि पछि आउनु भयो। ए सही रहेछ नि यहाँबाट तलको खेतको धानबारी होइन, तर पनि त सही देखियो। आमामामामा झराम्रो जुरुम हान्छ त यार। के भयो के भयो, ल आऊ आऊ केटा आऊ, केटाहरूलाई अघि हालौँ यहाँबाट फेरि। जाम जाम हिँड्नु, हिँड हिँड। काले भाइले सन्तोष सालाको सातो खाइदिएन के। मामबुली कस्तो न्युट्रलमा बसिदिएको त नि मेरो बाइक फेरि यार। ग्राभिटी ल ल
आयो त कहाँ पहिरो छ त नि।
खै कहाँ रहेछ हजुर? आइयो रे डेस्क माथिको हाइवेमै। अँ आयो आयो। अब हामी चाहिँ यहाँबाट भाइले भनेअनुसार चाहिँ अब हामी सिधै नुनथले ग्राउन्डमा हो रे। वे वे बिरालु नकाटे बाटो, धन्न बिरालुले बाटो काटेको। सही हो, रेसमा प्रवेश गरिसकेको छ छोराहरू। फेरि हामी माथिको हाइवेमा निस्किसकेको छौँ होइन। दामी। उहु त्यो गाइजहरू तपाईँहरू चाहिँ यो भिडियो रेसबाट हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। जस तपाईँहरूको साथ सपोर्ट चाहिएको छ मलाई होइन, अझ साथ सपोर्ट बबाल साथ सपोर्ट देखाइदिनु होला रेसा गाउँबाट नि भन्न चाहन्छु म चाहिँ होइन। त्यो सही हो। आमामामा गोली हानेको बुढोले वे पागल। यत्तिको चाहिँ हुनु परेन राइटमा आइसकेपछि कपडा सपडाको मतलब नदिने कि होइन केटा। जस डबल लोड भए पनि छोरोले फेरि पागल हान्न छोड्दैन कि खेदाउने यो ग्राभिटी दाइलाई पछि पछि। दामी बाटो सही रहेछ। जस यो बाटो चाहिँ मेरो फर्स्ट टाइम है गाइजहरू। अब हाम्रो नुनथोला जाउने बाटो चाहिँ फर्स्ट टाइम हो मेरो भनौँ न। कस्तो न्युट्रलमा मात्रै भयो ल मामफुली कस्तो अड्डेको न्युट्रलमा बाइक यार छ्या। दामी।
हो जाडो जाडो छ।
अँ जाडो जाडो छ नि यता त भाइ। कोका दामी मजा आयो यार। ल केटा हो यस्तो भयो एकछिन चाहिँ यहाँ हिलोमा मस्त रमाइलो गऱ्यौँ होइन। जस भाइ कस्तो भइरहेको त नि, मजा भयो हो। ल ग्राभिटी दाइको चाहिँ त्यहाँ क्यामेरा मिलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट फेरि फा हान्छ छोरोहरूले फा। क्यामेराम्यान केटाहरू चाहिँ पछि आउँदैछन् होइन। ए दाइलाई छेपिदिन्छु भनेको दाइ फा हान्नुभयो। हेरौँ त्यहाँ कार्तिक नलाग्ने कुकुरहरू यहाँ भेट भएको। अँ क्या सानो लाइन यति प्लस होइन क्या कुकुर त यार दाइ। अब यहाँदेखि उकालोको बाटो चाहिँ कस्तो है त, अब हेरौँ न त होइन। आमामामामा सही हो, बबाल मजा आइरहेको अगाडि जस कुट्नु यही बाटो त होला नि भाइ होइन? ल भाइले भनेअनुसार चाहिँ यही बाटो हो भन्ने आएको सुन्नमा। यहाँदेखि कता उकालो हो कि यता हो त नि?
उकालो त होइन होला।
उकालो त होइन होला।
उकालोमा हावा गएर पानी बाटो चलिने छ।
ए हो दाइ, अब कता हो दाइ यहाँबाट? आधी घन्टा भन्थे बुढोले तल त।
यता त खासै बाटो छैन होला हौ।
यता बाटो छैन र यतै हो र जाने। यो बाटो कहाँ जान्छ र यो बाटो कहाँ जान्छ ल भनिदिनु पऱ्यो क्या हामीलाई।
यता बहिनी ठाउँमा हुन्छ, यता फेरि मेलमा हुन्छ, अध्यक्ष
हो
अध्यक्ष घर जाने हो नि।
यो बाटो अध्यक्षको घर जाने अरे, हामी चाहिँ अध्यक्षको घर जान आएको नि भाइ। यहाँबाट दामी सल्लाहको वन र त्यहाँ चौर छ भन्ने कुन बाटो जान्छ हामी?
बौडै छ
ऊ त्यो मन्दिरको ठाउँको नाम के हो माथिको?
त्यो त यार, उहाँ गलकोट पुग्छ होला यार।
अँ
गलकोट पुग्छ यार।
ठाउँको नाम के हो भन त?
कसम उहाँ डाँडो देखाइछन् कि देखिएको डाँडो जाने।
गलको त होइन, त्यहाँबाट के भन्छ त्यो? त्यो सल्लाह सल्लाहको वन र त्यो उसलाई बौडे चौर भन्छ भाइ। हो बौडे चौर जाने बाटो यही हो।
अब बाटो कहीँ छुटिँदै छुटिँदै छोरा।
धेरै धेरै धन्यवाद भाइ है। कति कक्षा पढ्छौ? आठमा हो। नाम के हो भनिदेऊ त? सन्तोष हो, ठिक छ।
ए के अरे अहिले उता गएपछि यस्तै बाटो भेटियो भने कति जाने सोध्नु पर्ने।
अब यस्तै वान वे बाटो छ कि यस्तै चोक चोक पनि बाटो आउँछ भाइ? ल चोक चोक आउँछ। अब त्यसमा लेफ्ट राइट भनिदिनु पर्यो फेरि यहाँ अँ
त्यो छ, त्यहाँदेखि त्यो उकालोदेखि फेरि खारै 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 घर।
उकालो उकालो जाने हो। त्यहाँ फेरि दामी सल्लाह सल्लाहको वन अनि चौर चाहिँ दामी छ। त्यो स्वर्ग जस्तो ठाउँ हो पक्का भाइ। ल ठिक छ है। अब हामीलाई
अनि माथि के अरे पिचमा गएर त्यो दुईवटा यस्तो रास्ता छ, त्यहाँ गएर सोध्ने भने भनिदिन्छ।
अँ हो भनिदिन्छ नि ढुक्क, यहाँको मान्छे बुझ्छन् नि। ल है त गाइजहरू, हामी चाहिँ एकछिन विश्राम लियौँ। विश्राम लिएपछि फेरि ढौ मात्र हुन्छ। केटाहरूले अझ सुसु बेरेक हान्थ्यो। कतिको मजा आयो त नि काले भाइ?
एकदम मजा।
मजा आयो, पागल कुट्दै नि। ल अब फेरि यस्तै पागल, फेरि पागल कुट्नुपर्छ है। त्यही भएर यहाँको भ्यू चाहिँ आकाशको यस्तो है। ल चल्दिउँ है त गाइजहरू। तपाईँहरूलाई के कस्तो लाग्यो रेसा गाउँको भिडियो, सिनेमेटिक भिडियो त कमेन्टमा भन्न नबिर्सिनु होला। यदि तपाईँहरूको घर देखेको छ भने ट्याक्क तपाईँहरूले चाहिँ मिठो कमेन्ट चाहिँ दिनुपर्ने हुन्छ है त भिडियोको लागि। सही हो। आमामामा सोलिङ त अट्केला जस्तो गर्छ त सोलिङमा त। यस्तो सोलिङले चाहिँ छिटो छिटो बेरिङ खाइदिन्छ है गाइजहरू। त्यही भएर सोलिङमा चाहिँ टक्क नआत्तिकन बिस्तारै हिँड्नुपर्ने हुन्छ। रेत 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 भन्दा सालाले फेरि काले भाइलाई जोस चाहिदिइरहेको छन् सालाले। अब त्यही हो, जोस चाहिएको बेलामा चाहिँ ओसिनु भएन, त्यही हो मैले भन्ने कुरा। अरू भन्ने कुराहरू छोरोहरूले फाँड्ने कुराहरू फाँडिरहेको छ होइन। अनि सही हो, मिठो सोलिङ गरेको रहेछ। यस्तो चाहिँ सोलिङ हुनुपर्छ। के भयो के भयो अट्क्यो त्यो न्युट्रलमा। सही हो, खोक्का रहेछ बाटो नि यार। खोक्का खोक्का दामी। दाइलाई सोधौँ न त। दाइ यहाँबाट एउटा माथि सल्लै सल्लाहको वन अनि एउटा चौर छ भन्ने थियो नि।
ए यहाँ माथि बौरने घर
ए बौरो भन्ने ठाउँ हो। कति मिनटमा पुग्छ दाइ हामी?
लाग्छ आधी घन्टा
आधी घन्टा लाग्छ। यही बाटो पुगिन्छ नि दाइ?
पुग्छ। यो बाटो ऊ त्यहाँ गएर त्यता नजानु, यही बाटो।
हजुर यता नगर, हामी थारै थारै जानु पऱ्यो है। ल हुन्छ, धेरै धेरै धन्यवाद है दाइ। ल हुन्छ ल दाइ, ल हिँड्नु हिँड्नु दाइ। सही हो, हामी चाहिँ राम्रै बाटो आइरहेछ भनौँ न होइन। ऊ आमामामा यस्तो हान्छ केटाहरूले अनि नसक्नु छ आम्बो। यस्तो आम्बोले केटाहरूले हानेको बाइकले नि मिसफायर हान्छ त भर्खर त यार। सही हो। डबल स्ट्यान्ड ठोकेको देख्नुभयो नि गाइजहरू, डबल स्ट्यान्ड मोडिफाई गरेर कति फाइदा हुन्छ अफरोडको लागि भनेर। सही हो। अनि कोका सही हो, सही हो, दामी। आम्बो खोक्का यहाँ एकछिन बस्ने हो र, सही हटो ठाउँ यार, एकछिन बस्दिउँ भयो। ल यहाँ एकछिन यता नगरे यतै जाने है। सही हो। ल डाइनी पछि आउँदै हुनुहुन्छ।
यहाँ पर झर्ना छ क्या के छ?
झर्ना हो, अहिले भिजिट गरौँ ल। यतै अरे दाइ हामी जाने। ल जाऊँ, हिँड्नु हिँड्नु। ल कुट्नु अघि अघि है। ल त्यो अहिले हेरौँ ल। अब झर्ना खा भन्दै थियो नि भाइले यहाँ तल, अब कटाबाट जाने त्यो त थाहै मेसै भएन होइन। अब कुट्दै अब कुडेको कुडै हुन्छ अब छोराहरू। अनि खोक्का है खोक्का सही हो। ठाउँ ठाउँमा यस्तोहरू पुसहरू नि बनाएको रहेछ होइन।
खोला आइयो है।
साँगुरो खोला झर्ना रे, साँगुलो खोला झर्ना भने है दाइ यहाँ के हो? जाम न त होइन, बाइक रोकिदिएर होइन। चल्दिस ल यही हो। ल भाइले नि भन्दै थिएँ ठ्याक्कै आउँछ बाटो रहेछ, अब देखेपछि जानै पऱ्यो केटा। ल हामी चाहिँ यहाँबाट निस्किनु लागेको गाइजहरू। यो झर्ना चाहिँ दामी छ होइन। तपाईँहरूलाई फोटोसुट यहाँ त्यहाँ भन्दा नि तपाईँहरूले फोटोसुट चाहिँ यहाँबाट गर्नुभयो भने पुलसँगै सहित आउँछ होइन। त्यो हो भन्दै होइन हामी चाहिँ यहाँबाट निस्किनु लागेको। झर्ना चाहिँ दामी दामी रमाइलो रहेछ भनौँ न। जो मन पऱ्यो हामीलाई होइन, सबको मन जित्यो यो झर्नाले। यदि तपाईँहरू बागलुङ बजारदेखि घुम्ने ठाउँ कटाखा भनेर एकचोटि सोचिराख्नु भएको हो भने तपाईँहरूको लागि यो झर्ना पनि बेस्ट डेस्टिनेसन हुनसक्छ होइन। त्यही हो भन्दै हामी चाहिँ यहाँबाट अब फर्किनु पर्ने हुन्छ। यही झर्नामा बसेर म चिन्तै हुन्न नि केटा। त्यही हो, हामी चाहिँ आधी घन्टा जति टाइम स्पेन्ड गऱ्यौँ, त्यही भएर हामी चाहिँ यहाँबाट फेरि उकालोतर्फ लाग्दै हो। त्यही हो भन्दै तपाईँहरूलाई चाहिँ यो भिडियो के कस्तो लागेको छ कमेन्टमा भन्न नबिर्सिनु होला। त्यही हो भन्दै हामी चाहिँ यस्तो गरेर फर्किँदै ट्याक्क लाएर होइन। यहाँ झर्ना दामी छ। त्यो यो केटा होइन। आजको भिडियो चाहिँ मलाई लामो भयो जस्तो लाग्यो, त्यही भएर आजको भिडियोलाई म यहीँ एन्ड गर्छु। टक्क लाएर अब यहाँदेखि माथिको त्यो के भन्छ अरे चौरो के बौरो खर्च हो कि के भन्ने ठाउँ चाहिँ अब अर्को भिडियोमा आउँछ होइन। त्यही हो केटा, अब आजलाई भिडियो लामो भयो। टक्क लाएर अर्को दामी दामी चक्की क्वालिटीको भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यहाँ C1X vlog यो।